Welcome to Kaligunta blog होइन। आज हामी फेरि आएको छौँ बन्दीपुर। बन्दीपुरको हाम्रो यो होटलमा हाम्रो एउटा प्रोग्राम हुँदैछ अहिले, सम्भव भन्ने प्रोग्राम हुँदैछ। सम्भव भन्ने प्रोग्राममा हामीले बहिनीहरूलाई, टिनेज बहिनीहरूलाई चाहिँ early child marriage, sexual abuse, social मिडियाको इन्फ्लुएन्सबाट कसरी हट्ने भन्ने होइन, यो कुराको ट्रेनिङ गर्न लगाएको। यो चाहिँ दुईवटा सेसन भइसकेको छ, आज यो फाइनल सेसन हो। हामीहरू चाहिँ अहिले यो बन्दीपुर भर्खरै आइपुग्यौँ। अब बन्दीपुर आएर हाम्रो बच्चाहरू यहाँ हुनुहुन्छ। अहिले यहाँ हाम्रो दिव्या मिसले चाहिँ यहाँ रुम एलोकेट गर्दै हुनुहुन्छ।
सिक्समा चाहिँ सिक्सजनामा एकजना।
यहाँ रुम मिलाउँदैछन् होइन। अब यहाँ साथीहरू नछुट्टिने भनेर यहाँ गाह्रो हुन्छ रुम मिलाउनुलाई। हामीहरू अहिले बन्दीपुरको ट्रायलमा यहाँ एसओएस पोखराबाट, एसओएस स्कुलबाट बच्चाहरू पनि आएर छ। त्यो बच्चाहरूमा यहाँ ठुलो बच्चा पनि त्यसमै सामेल भयो। अनि चाहिँ पुरा स्कुलको टुर रहेछ। उहाँहरू चाहिँ बन्दीपुर घुमेर गोर्खा पुग्नुहुन्छ। यहाँ चाहिँ ड्रेस लाउने चाहिँ धेरै ड्रेस लाउने भनेर चाहिँ क्या, यहाँ चाहिँ ड्रेस किन्न पाउने रहेछ। काइरबलाई नेवार बनाइदिनुपर्छ क्या आज?
रमाइलो भइरहेछ।
हँ? यस्तो छ, आज क्रिसमसको दिन पुरा प्याक छ होइन। हाम्रो ड्रेस लाउने र फोटो खिच्नेको चाहिँ प्याक रहेछ आज। आज बन्दीपुर बजार पुरै नेवारै नेवार रहेछ होइन, पुरै प्याक छ।
कोठाको दराजमा छ चाबी।
कोठाको दराजको चाबी लिएर आउने, चाबी हराएपछि ल। पुरा बन्दीपुर चाहिँ ड्रेस दिने भएको भएर टिकटक बनाउनलाई फेमस भएर छ। टिकटक बनाउन लाउनु हुन्छ सुरेन दाई। अहिले बन्दीपुरको मेन बजार छोडेर माथि गाउँतिर अब यसो गाउँहरू हेर्नु पऱ्यो। आज गोट रिसर्च सेन्टर जाने भनेको आज क्रिसमसले गर्दा बन्द हुन्छ होला, त्यही भएर हामीहरू चाहिँ अहिले भित्रभित्र डुलिरहेको। Kairab, say hi.
Hi.
How are you?
Fine.
Kairab एक्लै खेल्दै बसिरहेको छ होइन। काइरब, कोसँग खेलेको नि तिमी? हँ? ल, हामीहरू अहिले चाहिँ यहाँ बन्दीपुरको बाख्रा पालन केन्द्रमा।
चिसोले ऊ हुँदो रहेछ कि।
यहाँ बाख्रा हेर्नेको भिड रहेछ होइन, देवी मिस? कहाँ?
यो भिड भयो कि म सानो मान्छे अनि त्यही मलाई त च्याप्नु भयो अनि।
मेरो दिमागमा के घुमिरहेको छ नि, यो घरभित्रको मुनिको जमिनको भाग चाहिँ कस्तो छ भनेर, किनकि मल तल ढल्नु पऱ्यो नि त।
प्वाल छैन होला, जाली जस्तो जाली छ होला। राखेको छ। यो आमाहरू हो।
हेर्नु त, बहिरो होला नि।
यहाँ हेरेको भिड।
बच्चाहरू रहेछ यहाँ त, हेर्नु न।
ऊ त्यहाँ हेर्नु सन्जु, सन्जु, ऊ त्यहाँ हेर्नु, परेक राखेको छ क्या होइन, परेक छ नि त।
लाइट मेन्टेन गर्दो रहेछ।
मार्च पास गरिरहन्।
के के जातका हुन् बाख्रा?
Left right.
कस्तो लाग्यो नि सन्जु?
दामी, मैले घरको बाख्राको इमेजिन गरिरहेको छु।
यो बनाइरहेको छु, ऊ भने झर्दै झर्दैन।
अन्सु र दिव्यालाई मिस गरेको यो चाहिँ है।
करस हो तर
क्युट क्युट के।
के के कता पुऱ्यायो, झ्याली गर्न मात्रै भयो। झ्याली गरेको त 10,000 दिन्छु भने। ल हेर्नु।
प्योर 100%। पर्सेन्टेज घट्दै गयो भने उसको कलर पनि
घट्छ?
बढ्दै जाने होला नि।
घट्छ, घट्छ।
थोपा थोपा धेरै हुने होला नि।
उसको चाहिँ कलरमा चाहिँ चेन्ज
हामीहरू जाने अहिले यहाँ बन्दीपुर।
हामी भोलि उहाँ जान्छौँ भन्नु।
त्यहाँ होइन, भोलि उहाँ होइन, ऊ त्यहाँ जाने हो, त्यो टुप्पोमा हो। हामी भोलि त्यहाँ जाने हो। सब यो साइट भिजिट गर्न आएको छ सबजना। मेरो भर्खरै राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा चाहिँ घुमेर अब हामी फर्किँदैछौँ होइन। यहाँ उहाँहरू पनि आउनुभएको रहेछ। तपाईँहरू कहाँबाट आउनुभएको नि? पाल्पादेखि? ए होला।
बोन्साई गर्दै।
डबलवाला छ कि सेतो र
सरले भनेको मरेको हिजो मैले देखेँ।
सेकेन्ड डे हामीहरू चाहिँ मर्निङ वक पुरा हुसुला। हामी माथि थानीमाईको डाँडा ग्रेट वाल चढ्ने भनेर जानु लाग्यो। अहिले चाहिँ हुसु लाएर यस्तो छ कन्डिसन। अहिले यस्तो छ, हुसु लाएर पुरै ड्याममा यस्तो छ कन्डिसन। अब हामी ब्रेकफास्ट गर्ने, ब्रेकफास्ट गरेर अनि हामी चाहिँ ग्रेट वाल चढ्ने होइन। ग्रेट वाल त होइन, बन्दीपुरको ग्रेट वाल चढ्ने। हिजो राति 1:30 बजीसम्म को हल्लाएर बसेको?
ज्योतिहरू।
त्यही त, म त को उफ्रेछ राति भनेको 12:30 बजीसम्म चाहिँ त्यहाँ बाहिर डिस्टर्ब भएको थियो होइन। त्यसपछि खै ज्योति, खै को ज्योति उठेनन्? ल सबजना अब मिनी ग्रेट वाल जाने है त, हुन्छ? ल ल, ब्रेकफास्ट सुरु भयो आज होइन। मर्निङ वक जानलाई रेडी हो नि तिमीहरू होइन? मर्निङ वक जानलाई रेडी हो नि? सबभन्दा हल्ला गर्ने मान्छे तिमीहरू हो नि होइन? 1:30 बजीसम्म हल्ला थियो क्या।
नमस्ते
नमस्ते सबजनालाई।
नमस्ते।
हामीहरू अब यहाँबाट थानीमाई डाँडा उकालो बहिनीलाई लिएर बिहान ब्रेकफास्ट खाएर मर्निङ वक सुरु। अब 15 मिनट भन्छ, 15 मिनटभन्दा बेसी लाग्ला हामीलाई। मर्दी हिमाल जाने भनेको मान्छेहरू सबभन्दा लास्टमा छ होइन दिव्या? अन्जु, यो सानो मर्दी हो यो चाहिँ है। ऊ सुरेन दाई मर्दी जाने होइन, अनि यहीँ थल लास्टमा भइसक्यो तपाईँ त यार। ल मार्निकोट जानै परेन नि त, यहाँ अन्जु यता भ्यू।
मानिङकोटको रहर चाहिँ यहीँ मेटियो दाइ यार। Thank you यार दाइ यार, thank you भाउजू। ल thank you है।
के हामीले पो thank you भन्नु।
होइन, मानिङकोट जानै परेन नि त। है ओ त्यो माथिको घर हेर्नु न। 2 मिनट उक्लिँदाखेरि स्याँसो भइसक्यो नि सबजना। ल हाम्रो चढाइ चाहिँ यस्तै छ माथि। हामीहरू अलिकति माथि आयौँ बन्दीपुरभन्दा माथि। यहाँबाट भ्यू चाहिँ यस्तो मजाको देखिरहेको छ नि।
कस्तो चिसो नभएको है यो हावा पनि।
कस्तो फिल भएको छ भाउजू?
एकदम रमाइलो। तलबाट कसरी चढौँ भइरहेको थियो, तर माथि आएपछि यस्तो आनन्द हुन्छ कि
है। अब अझ हिँड्नु छ अन्जु।
अझ माथि हिँड्नु छ।
त्योभन्दा पनि
यो त थकानै मेट्यो सबै।
है हामी यहाँ माथि जान्छ।
बिचरा बच्चा बोक्ने मान्छेलाई।
यो माथि डाँडा जाने क्रममा हामीले यस्तो मिठो भ्यू देखेको छैन। बन्दीपुर बजार तल, हामी चाहिँ बादलभन्दा माथि। यस्तो मिठो देखेको छ। सबजना माथि पुगिसके, म चाहिँ धपाउँदै लास्टमा बच्चाहरूलाई पछ्याउँदै पछ्याउँदै अगाडि बढ्दैछु। थाक्यौ? Good morning guys. थाक्यो? पानी लिएर आएको थियो र हामीले अघि म अघि।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ के भन्छ अरे यो ठाउँको नाम बन्दीपुरमा आइरहेछौँ। यहाँ चाहिँ भ्यू छ गाइजहरू। ए यहाँ बादलको भ्यू छ यस्तो राम्रो। अनि अरू साथीहरू चाहिँ माथि जानुभयो, जाऊँ न आइज।
अगाडिको उताको भ्यू देखाउनु न, हामी अनुहार त झोलिदियो।
बादलको भ्यू एकदम राम्रो। ओके, ज्योति मगर कता गयो?
ज्योति मगर ढुङ्गा सुङ्गा सब फुटाइदिने रे।
हिजो उफ्रिरहेको थिएँ।
ज्योति मगरले स्टेजमा भएको छ, त स्टेज होइन आज खान।
गाइजहरू यस्तो छ चाहिँ मान्छेहरू। हेलो भन्नु।
हाई।
हाई। कालीकुण्डा।
ल सर, म सब्सक्राइब गर्छु दुईटा आइडीबाट। ल यस्तो हजुर। वा, यहाँबाट बरु राम्रो देखियो। यहाँ चाहिँ यस्तो भ्यू रहेको छ। ल मिसहरू हिँड्दै हुनुहुन्छ।
हामी एकदम थकित अवस्थामा छौँ।
यो उकालो चढ्दा मुक्ति न।
युट्युबको नाम पो थाहा नभएर हो त। होइन कालीकुण्डा ए गन्डा के अरे?
छिटो आइज, छिटो आइज न।
फाइनल्ली हामीहरू माथि आइपुग्यो। यो 10 मिनटको वक, 10 मिनटको वकपछि हामी यो थानीमाईको मन्दिर होला सायद। हामी आइपुग्यौँ। बच्चाहरू सबजना यहाँ बादलमाथि बसेर।
फोटो खिच्न।
खै मेरो क्यामेरा, मोबाइल, मेरो मोबाइल खसाल है तिमीहरूले फेरि।
अङ्कल एउटा फोटो हाँस्नु।
यस्तो मिठो भ्यू देखेको चाहिँ एउटा बादलको माथि ठ्याक्क लाएर। थाक्नुभयो? ल, welcome to my vlog होइन। दुईवटा सब्सक्राइबर आज फेरि बढ्छ होइन। ए उहाँ रहेछ त ग्रेट वाल। सबजना रमाइलो गर्दैछन् अनि यहाँ। ओ मेरो क्यामेरा कहाँ छ क्यामेरा? खै ल्याऊ यता ल्याऊ, यता ल्याऊ। मेरो क्यामेरा त फुल बुक भएको छ अरे यहाँ भ्यू हेर्दा हेर्दै हेर्दै सबजना। देवी मिस, ल welcome to Kalikunda vlog है।
Thank you sir.
कस्तो लागिरहेछ नि तपाईँलाई?
कस्तो थकाइ लाग्थ्यो, अन्त यहाँको हावा यस्तो चिसो अनि मिठो रहेछ, फ्रेस भएको
हो। ल ठिक छ नि त, भएको छ
भएको छ होइन,
भएको भएको। यस्तो मजाको भ्यू छ नि यहाँ। के अरे हेलो हेलो, कस्तो भयो त नि तिमीहरूको यो दुई दिने प्रोग्राम? दुई दिन प्रोग्राम सकेको छैन होइन?
सकेन, सकेपछि भन्छु।
सकेपछि भन्छु ल, अहिले पछि है त। हामीहरू अहिले थानीमाईको डाँडामा, ग्रेट वाल चाहिँ त्यहाँ तल छ। यहाँ फोटो सेसन चलिरहेछ नि, सबजनाको फोटो सेसन चलिरहेछ। अब यो फोटो सेसन भ्याएर हामीले एउटा सानो एउटा प्रोग्राम गर्ने अनि हामी त्यहाँ जाने ग्रेट वाल भनेको कि अब भ्याउँछ कि भ्याउँदैन। यो चाहिँ थानीमाईको मन्दिर यता छ। काइरम जाम, let's go over there. यहाँ नाचिरहेछ नि बहिनीहरू। यो थानीमाईको मन्दिर। हामीहरू अब उहाँ बहिनीहरूको क्लास सुरु हुन लाग्छ यहाँ माथि डाँडामा। हामीहरू चाहिँ अब ग्रेट वाल जाने बाटो यो भन्छ। यहाँबाट हामी यता जाने, हामीहरू होइन, म एक्लै। यो चाहिँ बन्दीपुरको ग्रेट वाल। यस्तो बादल देखेछ, रमाइलो भयो। 15 मिनटको वक होइन, अलि उकालो उकालो भयो। हामीहरू चाहिँ अहिले ग्रेट वाल आइपुग्यो। चाइनाको ग्रेट वाल जानु नपाए नि बन्दीपुरको ग्रेट वाल त जानु पाइयो नि त। मस्त। सायद यो ग्रेट वालमा म एक्लै छु होला अहिले, पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन। ठाडै ओह्रालो ठाडै उकालो रहेछ बाटो। उता गयो नि एउटै भ्यू रहेछ। अब त्यही भएर यहाँबाट ब्याक बहिनीहरूको सेसन चलिरहेछ होला, अब जाने अनि त्यहाँबाट फेरि क्लास हुन्छ। म यो ग्रेट वाल चढेर आएँ। टाढो रहेछ बिस्तारै, तर यो मर्निङ वक गर्नलाई चाहिँ ठिक रहेछ। आधी घन्टा, एक घन्टा, आधी घन्टा, आधी घन्टाको वक। अब फेरि ब्याक टु होटल। त्यसपछि म बन्दीपुरको अरू ठाउँ पनि देखाउँछु।
के बन्दीपुर अघिसम्म त क्लियर देखिरहेको थियो, अहिले केबल कार भएको बिल्डिङ पनि देखेन, टावर पनि राम्रोसँग देखेको छैन। बन्दीपुरमा पुरै हुस्सु लाग्यो अहिले। जाम अब।
Let's go.
ल, हाम्रो कार्यक्रम अब सक्यो, हाइकिङ सक्यो, हामीहरू चाहिँ अब फर्किने। काइरब, let's go. हामीहरू जाने भनेको यहाँ हो तिनधारा। यहाँ दुइटा चोक रहेछ। अब यहाँबाट यता जाम्दै पुरानो पुरानो घरहरू रहेछ त, मार्क गरेर रहेछ नि त, त्यही लेखेर रहेछ क्या। यहाँ गुम्बा पनि रहेछ। यहाँ हामीहरू यो पैदल मार्ग हिँडेर आएर अब हामीले बल्ल बाटो भेट्टायौँ। अब अझ 5 मिनट होला नि त है।
नहोला, यहीँ एरिया आसपासमा होला।
यस्तो एरो बनाएर रहेछ क्या बाटोमा। हामीहरू आइपुग्यौँ तिनधारा। यहाँ तल रहेछ तिनधारा। ए, यो त बस पार्क रहेछ क्या, हुस्सु लाएर केही नदेखिने रहेछ त, पुरा लुगा धुँदो रहेछ त। मस्त जिप पार्कै रहेछ नि त है।
उता गाडी जाने बाटो रहेछ नि तल। बन्दीपुर बजार पार्क।
बन्दीपुर बजार यो बाटो कहाँ पुग्ने रहेछ त? बस पार्क जाने बाटो यता रहेछ। हामीहरू तिनधारे आइपुग्यो होइन। तिनधारे आउनलाई चाहिँ बन्दीपुर बजारबाट लगभग 10 मिनट जस्तो हिँड्नुपर्ने रहेछ। यहाँ चाहिँ यस्तो मजाको घरहरू फल्चा फल्चा बनाएर राखेको छ। पहिला पहिला बाटो हिँड्ने मान्छेहरू आएर यहाँ बस्नुहुन्थ्यो होला होइन। यस्तो रमाइलो रहेछ ठाउँ चाहिँ। बन्दीपुर बजारबाट 10 मिनट हिँडेपछि ट्याक्क यहाँ मन्दिर रहेछ होइन। मन्दिरलाई चाहिँ पुरै घेरेर राखेको छ त, शिवजीको मन्दिर रहेछ। यो तिनधारा चाहिँ यहाँ बस पार्क पनि रहेछ। शिवजीको मन्दिर रहेछ यहाँ।
बन्दीपुर। हजुर। कहिले फर्किन्छौ? अब फर्किने लन्च गरेर 12 बजे लन्च गरेर।
ए, सबै टोलीले गर्छौ? रेमन पनि हो?
रेमन त होइन।
ए, रेमन कहाँ छन् त?
स्टप।
पानी मिठो रहेछ दाइ।
है, पानी खानु पऱ्यो, मलाई तिर्खा त लाग्यो।
हामीहरू बन्दीपुरको तल्लो बस पार्कबाट गाउँ गाउँ छिरेर हिँड्दाखेरि हामीले यहाँ चर्च भेटायौँ। यो चाहिँ बन्दीपुरभन्दा तिन धाराबाट यता पुरानो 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 बस्ती हुँदै आउँदाखेरि यहाँ चर्च रहेछ। हामीहरू पुरै बन्दीपुरलाई एक्सप्लोर, अरूहरू त बन्दीपुर हुन्छ दाइ, अरूहरू चाहिँ अब टुँडिखेल र बजार मात्र डुल्छन् के अरे, बजार चाहिँ त्यहाँ माथि भयो, हामीहरू अहिले तल।
पुरानो बस्तीमा। अब यहाँबाट उक्लिने ठाउँ छ अरे, उता ऊ त्यो बाटो होला उक्लिने त। हामीहरू अब यहाँबाट फेरि उकालो चढ्दै। के हो दाइ, कफी हो?
होइन, कफीको बोट होइन।
कफी जस्तै कि है?
ठ्याक्कै कफी जस्तै लप्सी जस्तो लाग्थ्यो पात हेर्दा पहिला।
है। तिन धारेको पानी खाऊ भने पानी पनि खायो नि त है। तिन धारेको पानी पनि खायो बन्दीपुर आएर। बन्दीपुर एक राउन्ड टुर पनि भयो। हामी त सर्टकट आयो अहिले त। एक राउन्ड लाग्यो बन्दीपुर। अब फेरि बजारतिर पुग्नु लाग्यो। टुर चाहिँ सकियो। अब हामी चाहिँ लास्ट लन्च गर्ने, लन्च गरेर अब सबजना पोखरा फर्किन्छ। पोखरा फर्किने, पोखरा फर्किने, भिमात फर्किने, भिमात फर्किने, घिरिङ पनि जाने होइन। कस्तो भयो? हाँ, रमाइलो भयो? धेरै कुरा सिक्यौ? हाँ, ल हो। सामान बिर्स्यो कि बिर्सेन आज? बिर्सेको छैन नि है? ल। यो भ्याइएको भिडियो बनाएको मैले। अब सबै सक्यो नि त, अब जाने हो नि त, अब जाने हो नि। यो भिडियो त हाल्दिनँ मैले। ल, सबजनाले चाहिँ अभिजित श्रेष्ठलाई लाइक एन्ड सब्सक्राइब गर्ने है त, हुन्छ? ल देवी म्याम, लास्टमा बाई बाई, इन्डिङ तपाईँबाट ल।
म भन्दिनँ।
ल ल, जानु भयो हाम्रो देवी म्याम चाहिँ। ल अब यो ब्लग चाहिँ यहीँ सक्यो होइन। ल बाई बाई।